So here हिजो हामीले नम्बर 10मा object plus was were plus to plus के थियो? To be plus V3 plus by agent भन्ने थियो। र यसलाई हामीले के लेखेको थियौँ माथि नम्बर 10मा? ल please, one of you please, could you tell what was
के गर्नु थियो?
के गर्नु थियो? कसैले के गर्नु थियो? के गर्नु थियो?
English was to be.
कसैले के गर्नु थियो भन्ने सेन्समा के गर्नु थियो भन्दा हामीले यो स्ट्रक्चर युज गर्छौँ। Okay please. आज हामी what day is today? Today is Wednesday. आज हामी यो रोल नम्बरबाट प्र्याक्टिस गर्छौँ है त। Okay please. First of all, Maya Rai, are you here? Maya Rai हुनुहुन्छ? ल अनिल मगर, you can unmute. Kumari.
Yes, sir.
Anil Magar, ल प्लिज। ल योबाट you can make a sentence object plus was were plus to be plus V3बाट can you make some sentences? के गर्नु थियो? जस्तो मैले अङ्ग्रेजी सिक्नु थियो।
I was
मलाई अङ्ग्रेजी सिक्नु थियो।
I was to be learn English.
मद्वारा अङ्ग्रेजी सिक्नु थियो, अङ्ग्रेजी सिक्नु थियो। इङ्ग्लिस वाज भन्ने।
The English was to be learned by me.
To be
By us.
L E R N E D, learned by me. So here this English is an object. English object हो नि। So हामीले अब्जेक्टबाट यसरी सेन्टेन्स बनाउनु पर्यो भने, अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने हामी यो स्ट्रक्चर युज गर्छौँ है। English was to be learned by me.
Learned by me.
Was to be learned भनेको के गर्नु थियो? सिक्नु थियो।
English सिक्नु थियो।
सिक्नु थियो। के सिक्नु थियो?
इङ्ग्लिस सिक्नु थियो।
इङ्ग्लिस सिक्नु थियो। त्यसरी के गर्नु थियो? इङ्ग्लिस सिक्नु थियो। English was to be learned by me भनेको यो object English, was were to be plus verb three plus by agent. ल, तपाईँद्वारा अङ्ग्रेजी सिकाइनु थियो। तपाईँद्वारा अङ्ग्रेजी सिकाइनु थियो भन्दा के हुन्छ?
English was to be
English was to be
taught by
to be T A U G taught by
taught by taught you.
अब यहाँनिर हामीलाई लाग्न सक्छ, यो टिएयुजिएसटी टट कसरी बन्यो? जस्तो भी वानमा भी वान भर्ब वानमा टिच हुन्छ, भर्ब टूमा टट र भर्ब थ्रीमा पनि के हुन्छ?
Taught three भएर होला सर।
भर्ब थ्रीमा यहाँ पनि टिएयुजिएसटी टट। यो क्रियाको तिनवटा रूपहरू, यो क्रियाको तिनवटा रूप टिच, टट, टट। सो यसरी यसलाई English was to be taught by you. तपाईँ रामद्वारा भात खाइनु थियो भन्नु पर्यो भने यसरी वाज टु बी टट भनेको इङ्ग्लिस सिकाइनु थियो।
सिकाइनु।
यो के गर्नु थियो भन्दा पनि के गरिनु थियो, के गरिनु थियो, यसको उत्तर हो यो है त। के गरिनु थियो।
हजुर सर।
जस्तो सिकाइनु थियो, English was to be taught by you, तपाईँद्वारा इङ्ग्लिस सिकाइनु थियो। जस्तो भात खाइनु थियो भन्छौँ नि हामी, भात खाइनु थियो कसरी भन्ने? Rice was
Rice was to be eat ate होला।
इटन।
ए, eaten.
By me.
मद्वारा भात खाइनु थियो। Rice was to be eaten. Was to be eaten means खाइनु
खाइनु थियो।
Rice to be eaten by me. मद्वारा भात खाइनु थियो भन्दा यो हुन्छ है त।
हजुर sir.
Rice was to be eaten by me, मद्वारा भात। यस्तो खालको वाक्यहरू बनाउँदा हामीले के गरिनु थियो भन्दा object plus was were plus to be plus V3 plus by एजेन्टको प्रयोग गरिन्छ। ल, thank you, thank you sir, thank you so much.
Thank you sir.
Dilkumari Gurung, Dilkumari ma'am हुनुहुन्छ? ल, सुजन Bik, are you here?
Yes sir, म छु।
हस् हस्, ल म्याम, ल नेक्स्ट अर्को के थियो नम्बर 11मा?
सर म हजुर सर।
म्याम? नम्बर 11मा के थियो हिजोको?
सर म धेरै ग्याप छु, त्यही भएर मैले हेरेकै छैन सर, उस पनि भिडियो पनि।
ए हस् हस्, ठिकै छ। ल, एउटा हामीले was were plus about to plus
नमेट्नु भयो हुन्थ्यो।
के थियो? ल प्लिज। तिलकुमारी म्याम आजदेखि धेरै दिनपछि आउनुभयो म्याम।
हजुर।
हस्, हुन्छ, ठिकै छ म्याम, यसो हेर्नु होला। ल, सुजन विक हुनुहुन्छ? 12, 14 सुमन वाइबा म्याम।
सर छु।
हजुर, ल सुजन सर, ल ओके प्लिज।
म बोल्न मिल्दैन सर।
हस्।
क्राउडमा छु।
नम्बर 11, ए हजुर पनि व्यस्त हुनुहुन्छ?
Yes, sir. Come, sir.
ल। Okay please. ल, नम्बर 11मा के थियो हिजो हामीले लेखेको? अब्जेक्ट प्लस
के गर्न लागेको थियो? Object plus was were plus about to plus be plus V3 plus by agent.
के गर्न लागि थियो।
थियो।
के गर्न लागि थियो भन्ने थियो, राइट?
Yeah.
यसमा हामीले अब्जेक्ट थियो, object plus was were
Was were plus about to plus
about to plus
be plus
be plus V3 plus
V3 by
हो, यो थियो। हामीले के गर्न लागि थियो त्यो उत्तर दिनु पर्यो। What was about to be done, what was about to be
To be done.
यस्तो उत्तर दिनु पर्यो भने जस्तो के गर्न लागि थियो, अङ्ग्रेजी सिक्न लागि थियो, अथवा हामीले के गर्न लागि थियो, रिताद्वारा के गर्न लागि थियो, रिताद्वारा
अङ्ग्रेजी सिक्न लागेको थियो।
अङ्ग्रेजी सिक्न लागि थियो। रिताद्वारा फलफुलहरू किन्न लागि थियो, जस्तो भन्नुहुन्छ नि, किन्न लागि थियो। हो, रिताद्वारा फलफुलहरू किन्न लागि थियो। जस्तो के गर्न लागि थियो रिताद्वारा, के किन्न लागि थियो?
फलफुलहरू किन्न लागि थियो।
थियो। आमाद्वारा भात पकाउन लागि थियो। आमाद्वारा के गर्न लागि थियो?
भात पकाउन लागि थियो।
भात पकाउन
लागि थियो।
लागि थियो।
या।
यस्तो वाक्यहरू बनाउनु पर्यो भने about to be plus V3 को प्रयोग गरिन्छ। कुनै काम गर्न लागि थियो भन्दा about to be plus V3। For example, फलफुलहरू भन्दा
Fruits fruits were
fruits were to be
to be were about to होला नि ए।
to be Were fruits were about to
About to be bought
about to be bought
by Rita, by Rita.
Bought by Rita. यही नै हो, रिताद्वारा फलफुलहरू किन्न लागि थियो। Fruits were about to be bought by Rita.
Yeah.
त्यो हामीले कोही व्यक्तिद्वारा के गर्न लागि थियो भन्दा हामीले was were plus about to plus verb three plus by agent. त्यसमा आमाद्वारा भात पकाउन लागि थियो। अब भातबाट सेन्टेन्स बनाउनु पर्यो।
Rice Rice was about to be cooked by mother.
Rice was Cooked by mother. ल, ठिक छ। Rice was about to be cooked by mother.
Yeah.
हामी यसरी सेन्टेन्सेस बनाउन सक्छौँ। ल, thank you, thank you so much. ल।
Thank you, sir.
हामी, okay, thank you so much. ल, यसमा केही क्वेसन छ हजुरहरूको? Do you have any question? No question, right?
No, sir.
ल, ठिक छ। ल ल, सुमन वाइबा, ल, please you can unmute.
Sir, मैले भर्खर गरेको सर।
हस् सर। ल सर, हामी एक दुईवटा स्ट्रक्चरमा प्र्याक्टिस गर्छौँ आज। त्यसपछि अब हामीले वाज वेयर लगभग सकेको छौँ हिजो, is am are र वाज वेयरको प्रयोग। त्यसपछि हामी केही प्रोनाउन्सिएसन रुल भन्ने छ र सुरुको च्याप्टरमा पनि अल्फाबेट लेटर्सहरूमा लगभग हामीले प्र्याक्टिस त गरिसक्यौँ, क ख अ आ इ, त्यसको अलिअलि प्र्याक्टिस बाँकी छ। आज हामीले एउटा सेट वान भन्ने छ, थोरै यसमा प्र्याक्टिस गर्छौँ। सामान्यतया भर्ब भनेको के होला सर, थाहा छ हजुरलाई? हामीले 1 2 3 1 2 3।
म भर्खरै बोलेको कि सर, अरूलाई लिनु न, म भर्खरै बोलेको।
ए सरी सर, ल ओके। ल सुमन सर पछि नेक्स्ट प्लिज। ल नम्बर 16 हिरा बुढाथोकी हुनुहुन्छ। 18 रेखा राई, 18 रेखा राई, रेखा राई हुनुहुन्छ भने अनम्युट गर्नुहोस्। राजु तामाङ 20, नो। ल प्लिज अनम्युट गर्नु होला है यदि हुनुहुन्छ भने। ल 20 राजु तामाङ, 22 आकृति, आकृति खरेल हुनुहुन्छ?
Yes, sir.
ल ओके, ल हजुरले भन्नुहोस् है त। ल के छ यो 1 2 3 मोडलमा हामीले सब्जेक्ट, मेन भर्ब, अब्जेक्ट पढेको थियौँ हो?
Yes, sir.
हामीले भर्बको प्रयोग हामी दुई तिनवटा स्ट्रक्चरहरू आज प्र्याक्टिस गर्छौँ। सेट वान भन्ने छ है, सेट वान। यो सेट वानमा हामीले कसैलाई हामीले तपाईँ यस्तो गर्नुहुन्छ भनेर क्वेसन सोध्नु पर्यो भने कुन स्ट्रक्चर, तपाईँले यस्तो गर्नुभयो भन्दा के हुन्छ, गर्नुहुन्छ भन्दा के हुन्छ, गर्नुहुनेछ भन्दा के हुन्छ होला?
Okay, sir. Are doing.
Number one, हामीले कसैलाई केही काम गर्नुभयो भन्नुपर्दा did you plus verb one, यसलाई भनिन्छ तपाईँले
तपाईँले गर्नुभयो।
तपाईँले गर्नुभयो भन्दा हामीले did you plus ल लेख्नुहोस् है हजुरहरूले।
Did you?
यो आज हामीले यो चारवटा सेट छ, यो यस नो क्वेसनको चारवटा set. How can we use होइन टु स्पिक इङ्ग्लिस, इङ्ग्लिस बोल्नलाई पनि प्लस हामीले केही कुरा सोध्नको लागि, कुनै व्यक्तिलाई कसैलाई केही कुरा सोध्नको लागि यो स्ट्रक्चर एकदमै प्रयोग गर्छौँ। जस्तो did you plus verb one भनेको तपाईँले गर्नु भन्ने हुन्छ।
गर्नुभयो
र यसको उत्तर दिँदा हामीले दुईटा कुरा V1 र V2 भनेको के हो यो बुझ्न जरुरी हुन्छ। खासमा VERB verb भनेको के हो? क्रिया।
क्रिया।
क्रिया हो। क्रियाको कतिवटा रूप हुन्छ?
पाँच।
पाँचवटा रूपहरू हुन्छ। जस्तो भर्ब वान भनेको हुनु र हामीले भर्ब टू भनेको भयो, यो दुईटा रूपलाई हामीले यहाँ बुझ्न जरुरी हुन्छ। जस्तो भर्ब वान अर्थात् क्रियाको पहिलो रूपलाई हामीले V1 भन्छौँ। भी भनेको भी मिन्स भर्ब।
भर्ब।
उस्तो भए भर्ब कस्तो खालको वर्डहरूलाई हामी भर्ब भन्छौँ?
गर्नु।
कुनै कुरा हुनु भन्ने बित्तिकै अन्त्यमा भर्ब वान है, क्रियाको पहिलो रूप। भर्ब वान भनेको कस्तो हो भने भर्ब भनेको क्रिया, क्रियाको पहिलो रूप भनेका कस्ता वर्डहरू पर्छन्?
अन्त्यमा शब्दहरू, नेपाली भाषामा अन्त्यमा नु आउने शब्दहरू, अन्त्यमा नु आउने शब्दहरूलाई हामी भर्ब वान भन्छौँ है।
Eat, drink.
भी भनेको भर्ब, भी भनेको भर्ब, अन्त्यमा नु आउने शब्दहरूलाई हामी के भन्छौँ?
Yes, sir. Verb one.
जस्तै अन्त्यमा नु आउने शब्दहरू के के हुन सक्छन्?
खानु, पिउनु, सिक्नु, सिकाउनु, बताउनु।
हो, यस्तो खालको वर्डहरू। जस्तो खानु भन्दा के हुन्छ ल भन्नुहोस् ल?
Eat.
It हुन्छ।
Eat.
यो भर्ब वान भयो। अब खायोमा जाँदा यो के हुन्छ? एटी At हुन्छ।
Ate.
यो भर्ब वान भयो है। ठिक छ?
Yes, sir. Yes, sir.
खानु it, खायो भन्दा
Ate.
At. जस्तो अरू खानु पछि पिउनु ल।
पिउनु। Drink.
अन्त्यमा नु आयो नि, त्यसलाई हामीले ड्रिङ्क भन्छौँ। पियो भन्दा
Drank.
ड्राङ्क भन्छौँ, राइट?
Yes, sir.
जस्तो जानु भन्दा के हुन्छ होला?
जानु।
जानु भन्दा
Go. Go. Went.
गयो भन्दा
Went.
Went. त्यस्तो अन्त्यमा नु आउने शब्दहरूलाई हामी भर्ब वान भन्छौँ है। क्रियाको पहिलो रूप भन्छौँ।
Yes, sir.
त्यसलाई हामी के भन्छौँ? क्रियाको पहिलो रूप, अन्त्यमा नु आउँछ।
पहिलो रूप। नु।
त्यसरी अरू कुनै कुनै रेगुलर भर्ब पनि छ। जस्तो पिएलएवाई प्ले भनेको के हो? सरी, खेल्नुलाई के भन्छ? खेल्नु।
खेल्नु, प्ले।
पिएलएवाई प्ले। अब खेल्यो भन्दा?
प्ले। प्ले।
खेल्यो भन्दा पिएलएवाइडी प्ले।
प्ले।
ठिक छ?
Yes, sir.
अरू ल एउटा कुनै भर्ब भन्न सक्नुहुन्छ हजुरले? खानु, जानु,
Run. Run. Run.
हजुर, दौडिनु।
Run.
दौडिनुलाई के भन्छ?
Run.
आरयुएन रन भन्छ। दौडियो भन्दा?
Ran.
RAN ran भन्छ। ल, Thank you, thank you so much.
Ran.
ल, अब
Thank you, sir.
अब did you plus verb वानले तपाईँले गर्नुभयो अथवा कुनै काम गर्नुभयो भन्दा हामीले did you plus verb one. ल Sharada ma'am, you can unmute. Sharada Thapa, ल please ma'am.
Good evening, sir.
Evening ma'am, good evening. ल म्याम, हजुरले यो गर्न सक्नुहुन्छ। ल, खानुलाई के भन्दो रहेछ? खानु भन्नाले एटी।
Sir. Eat.
खायो।
Eat.
खायो भन्दा एटी।
खायो।
पिउनुलाई के भन्दो रहेछ?
खायो।
पिउनुलाई इङ्ग्लिसमा के भन्दो रहेछ? डिआरआई Drink भन्ने।
Drunk.
पिउनुलाई ड्रङ्क होइन म्याम, ड्रिङ्क हो। पियो भन्दा डिआरएएनके ड्राङ्क।
Drunk.
ड्राङ्क।
Drunk.
जानुलाई के भन्ने? जिओ गो।
Go.
भर्ब के हुन्छ?
Went.
त्यो भन्दा गयो भन्दा Went.
Play. Went, sir.
गयो भन्दा डब्लुएनटी वेन्ट। खेल्नुलाई?
Play.
Play, खेल्नु। त्यसै गरी खेल्यो भन्दा पिएलएवाइइडी प्लेड।
Played.
दौडिनु?
R U N run.
Run, दौडियो।
R A R N run.
दौडियो भन्दा RAN ran.
R A N.
हो। अब भी वान भनेको के रहेछ म्याम? भी भनेको के हो?
अन्त्यमा नु आउनेलाई।
भी भर्ब हो।
शब्दको अन्त्यमा।
भी भनेको भिआरबी भर्ब। भी वान, भर्ब वान भनेको अन्त्यमा जति नु आउने शब्द हो, यो क्रियाको पहिलो रूप हुन्छ। नेपाली भाषामा अन्त्यमा नु आउने शब्दहरू, Nepali words which have nu at the end, those words which have nu at the end of a word, शब्दको अन्त्यमा त्यस्ता शब्दहरू जसको अन्त्यमा नु छ भने त्यस्तोलाई भी वान भनिन्छ। र त्यो भी वानकै आधारमा भी टू बन्छ, सेकेन्ड फर्म बन्छ। त्यसै गरी अब third form, fourth form, V4, V5 भन्ने हुन्छ। पाँचवटा फर्महरू हुन्छ। आज हामीले केही सामान्य भी वान र भी टू यहाँ लेखेका छौँ। ल म्याम, अब हजुरले आज हामी 1 2 3 हेर्नुहोस् है, यो सेन्टेन्सलाई के भनिन्छ? सेट वान भनेका यी सेन्टेन्सहरू सिम्पल सेन्टेन्सेस हुन्। सिम्पल भनेको सामान्य सेन्टेन्सेस हामीले सेट वानमा प्र्याक्टिस गर्छौँ। सेट टू भनेको कन्टिन्युअस हुन्छ, सेट थ्री भनेको पर्फेक्ट र सेट फोर भनेको पर्फेक्ट कन्टिन्युअस।
सो यस्तो खालको सेन्टेन्सलाई भनिन्छ पास्ट भन्छ। यो सेन्टेन्सलाई हामी के भन्छौँ? पास्ट, मतलब सिम्पल पास्ट भयो यो। Did you plus verb one गर्यौँ भने हामीले this is simple past है। यस्तो वाक्यलाई सिम्पल पास्ट भन्ने गरिन्छ। अब did you plus verb वानले तपाईँले गर्नुभयो भन्ने छ। ल, जस्तो तपाईँले खानुभयो, तपाईँले भात खानुभयो भन्दा के भन्ने?
Did you eat rice?
Good. यसरी हामीले did you eat rice भन्नुपर्छ। यसरी कसैलाई हामीले did you eat rice, यो भनेको तपाईँले, ल लेख्नुहोस्, हजुरहरूले पनि लेख्नुहोस् है, लेख्नुहोस्, सँगसँगै लेख्नुहोस्। तपाईँले भात खानुभयो भन्नु पर्यो भने did you eat rice भन्ने हो। यसरी हामीले कसैलाई केही गर्नुभयो, जस्तो तपाईँले गर्नुभयो भन्दा did you plus verb one, खानुभयो, जानुभयो, खेल्नुभयो आदि प्रश्नहरू बनाउन सक्छौँ हामीले। ल फेरि तपाईँले भात खानुभयो भन्दा हामीले did you eat rice. अब हामीले यसको उत्तर दुई तरिकाले दिनु पर्यो। हामीले कोही व्यक्तिलाई तपाईँले यस्तो गर्नुभयो है, तपाईँले कुनै काम गर्नुभयो भन्नु पर्यो। जस्तो गर्नुभयो मतलब तपाईँले भात खानुभयो भन्दा did Yuko पछाडि did you it, तपाईँले खानुभयो, गर्नुभयो भने होइन, तपाईँ did you eat rice, तपाईँले भात खानुभयो। अब उत्तर दिँदा कसरी दिने म्याम त्यसको?
Yes, I ate.
Yes I did भने पनि हुन्छ हो।
Yes, I eat rice.
Yes I के भन्ने? एट राइस भन्ने है त। Yes I ate rice भन्ने। यसरी हामीले did you eat rice, तपाईँले भात खानुभयो, यस I did अथवा यस I ate rice. अर्थात् हामीले उत्तर रिप्लाई गर्नु पर्यो भने भर्ब टूमा गर्नु पर्यो, ठिक छ? भर्ब टूमा गर्ने, भर्ब टू एट हुन्छ। ल अब तपाईँले, ल अर्को वाक्य, तपाईँले मानौ यस्तो पिउनु भयो भन्नु पर्यो। तपाईँले जस्तो पानी, तपाईँले दुध पिउनु भयो भन्दा कसरी सोध्ने?
Did you drink milk?
हो, त्यसरी कसैलाई हामीले तपाईँले यस्तो गर्नुभयो भन्दा एकदमै यु अत्याधिक मात्रामा प्रयोग हुन्छ, किनकि हामी जो व्यक्तिसँग बोलिरहेका छौँ उसलाई सम्बोधन गर्ने भनेको यु हो है। त्यो व्यक्ति बाहेक अरूको बारेमा कुरा गर्नु पर्यो भने he, C, it, they अरू अरू प्रयोग गरिन्छ। अन्यथा हामीले प्रत्यक्ष एकदम डाइरेक्ट कन्भर्सेसनमा युज गर्ने प्रोनाउन भनेको यु नै हो होइन। आम्ने सामने जस्तो अहिले हजुर र म कुरा गरिरहेका छौँ, मैले हजुरलाई यु भनेर सम्बोधन गर्नुपर्छ, हजुरले मलाई पनि यु भनेर सम्बोधन गर्नुपर्छ। उत्तर दिँदा आई भन्नु पर्यो। त्यस कारणले हामीले तपाईँले दुध पिउनु भयो भन्दा did you
Did you drink?
Did you drink milk भन्ने हो। Did you drink milk भनेको के होला? कसैलाई तपाईँले कुनै काम गर्नुभयो, तपाईँले जस्तो गर्नुभयो भन्नाले यहाँ के गर्नुभयो?
तपाईँले
तपाईँले दुध पिउनुभयो, त्यो पनि कुनै काम गर्नुभयो भनेर सोधेको हो नि त है। दुध पिउने काम गर्नुभयो भन्न खोजेको हो। त्यो did you drink milk भनेको तपाईँले दुध पिउनुभयो, पिउनुभयो कि भएन भन्दा हामीले यसरी क्वेसन गर्छौँ, did you drink milk भन्ने। यदि हजुरले पिउनु भयो भने के भन्ने?
Yes, I did.
I did भन्ने है। अथवा अर्को के भन्न सक्नुहुन्छ? Yes I drank.
I drank milk.
है, yes I drank milk भन्ने, ठिक छ? Thank you ma'am, thank you so much. ल नेक्स्ट इन्द्रराज शाही हुनुहुन्न। रोल नम्बर 28 पुष्कर साउद हुनुहुन्न। 30 Haribahadur Vishwakarma. Hari sir, are you here? Roll number 30। Roll number 32 Sonam Shahi हुनुहुन्छ। रोल नम्बर 34, 34 Anjana Gautam.
Yes, sir. Good evening, sir.
Good evening ma'am, good evening. ल म्याम प्लिज, यसमा एनी क्वेसन केही छ यसमा?
छैन सर।
हामीले कसैलाई केही काम गर्नुभयो, कसैलाई हामीले केही काम गर्नुभयो भन्दा कुन स्ट्रक्चर युज गर्दो रहेछौँ? Did you plus
नु, अन्त्यमा नु आउने सर, did you अनि भर्ब वान लाउने।
Did you plus verb one लगाउने। जस्तै तपाईँले भात खानुभयो भनेर सोध्नु पर्दा कसरी सोध्ने? के तपाईँले भात खानुभयो?
Did you eat rice?
Did you eat rice भन्ने। अँ, मैले खाएँ भन्दा?
Yes, I did. Yes, I ate rice.
Yes, I did अथवा yes, I ate rice. नाइ भनेर, नो भनेर उत्तर दिनु पर्दा? No, I
No, I
didn't. No, I didn't भन्ने।
No, I didn't.
No, I didn't अथवा no, I didn't eat rice भन्नुपर्छ है त। त्यो पनि हामीले बुझिराख्नु पर्यो है। यस I did भन्ने अथवा के भन्ने? नो, I didn't भन्नु पर्यो।
No, I didn't.
यहाँ के भन्नु पर्यो? यस I ate rice भन्दा पनि भयो, no I
No, I didn't rice.
Eat rice.
Rice.
हो, यसरी जवाब दिनु पर्यो हामीले। जस्तो did you drink milk भन्दा के भन्ने हामीले? तपाईँले दुध पिउनु भयो। कसैलाई तपाईँले यस्तो गर्नुभयो भन्नु पर्यो भने हामीले did you plus verb one लगाउने र उत्तर दिँदा हामीले कि त यसबाट दिनु पर्यो कि चाहिँ नोबाट दिनु पर्यो।
नोबाट दिनु पर्यो।
है, जस्तो तपाईँले यस्तो गर्नुभयो, जस्तो मानौ तपाईँले दुध पिउनु भयो भनेको पनि त्यो पनि होइन, गर्नुभयो भनेको हो नि त। So did you drink milk, did you plus verb one लाग्यो। यदि पिउँ भने हामीले यस I did भन्ने, नपिएको खण्डमा के भन्ने? No I
No, I didn't.
Didn't भन्ने।
Didn't.
अथवा yes, I drank milk अथवा के भन्ने? No I
No, I didn't
didn't drink.
Didn't drink milk.
No, I didn't drink milk भन्ने।
Milk.
है त, सकिन्छ होला?
सकिन्छ होला सर।
ल, यस्तै अर्को बनाउनुहोस् हजुरले। जस्तो तपाईँ बजार जानुभयो भन्दा के भन्ने?
Did you go to market?
Did you go to market?
Market.
अब हामीले जवाफ दिनु पर्यो। अँ, म गएँ भन्दा के भन्न सक्छौँ हामीले?
Yes, I go to market. Went. Yes, I went to market.
I went to market होइन, अथवा यस I did.
हजुर सर।
हो, अथवा यदि हामी नाइ, म गइनँ भन्दा कसरी भन्ने?
हजुर सर।
नो I didn't अथवा
No, didn't.
अथवा no I go to market.
I didn't
ल, तपाईँले भलिबल खेल्नुभयो भनेर सोध्नु पर्यो, कसरी सोध्ने?
Did you play volleyball?
Did you play volleyball भनेर सोध्नु।
Volleyball.
नाइ, मैले खेलिनँ भन्दा के भन्ने?
No, I didn't play